तस्करहरू अथवा सिकारीहरू पनि त्यत्तिकै योजना बनाएर, रणनीति बनाएर उनीहरूले चाहिँ तपाईँको ढुकेर बसिरहेकै छन् एकदमै।
सल्बलाए होलान् नै। अब त्यसमा हाम्रो तर्फबाट कमी कमजोरी चाहिँ भएको छैन जस्तो देखिन्छ अहिले हेर्दा। अहिले उनीहरूले झुक्क्याएको हो, तर अब चाहिँ एकदमै अलर्ट भएर बसेको छ, थप क्षति हुन चाहिँ हामी दिँदैनौँ।
करेन्ट लगाएर पनि मारियो होइन, करेन्ट लगाउँदा पनि उनीहरूलाई अलिकति असुरक्षित जस्तो लाग्यो होइन, तपाईँको बन्दुक पड्काउने कुराहरूदेखि लिएर होइन, त्यसपछि तपाईँको भाला हान्नेदेखि लिएर टुचेन प्रयोग गर्नेदेखि कुराहरू हुँदै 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 उनीहरूले विभिन्न विधिहरूमध्ये चाहिँ यो विधि पुरानो विधिलाई फेरि उनीहरूले पुनरावृत्ति गरेको देखिन्छ होइन। समय लाग्ने टेक्निक विधि अपनाए उनीहरूले होइन, उनीहरूले हिँड्ने रुटहरू पत्ता लगाएर होइन, अब तपाईँको पानी खान जाने अथवा अरू विभिन्न उसले गर्नुपर्ने चरिचरण गर्नुपर्ने जुन खालको गतिविधिको निगरानी गरेर होइन, त्यो ठाउँमा हिँड्छ भनिसकेपछि त्यो ठाउँमा खाल्टो खने होइन। त्यो कुरा हुँदाखेरि पनि हामी निगरानीमा गर्न नसक्ने भनेपछि के छ भन्दाखेरि चाहिँ हाम्रो निकुञ्ज चाहिँ हाम्रो सुरक्षाको चाहिँ तपाईँको चाहिँ एउटा संयन्त्रभन्दा बाहिर छ भन्ने कुरा देखिन्छ।
दुईटाको चाहिँ अब खाग सहित लगेको हुनाले अहिले प्रारम्भिक अनुमान के छ भने तस्करहरूले नै गरेको, किनभने खाडल पनि खर्याएको छ र खाग पनि लगेको हुनाले चाहिँ त्यो चाहिँ अब चोरी सिकार नै भएको अवस्था देखिन्छ। तर पनि कस्तो भने अब यो चाहिँ ओपन प्रोपर्टी हो, एकदम ताला लाएर कुनै खोरभित्र राखेको अवस्था होइन। त्यसैले हाम्रो सतर्कता हुँदाहुँदै पनि अब तस्करहरूले आफ्नो पेसा चाहिँ नछोडेको देखिन्छ। तर अब एकदम तुलनात्मक रूपमा लगातार त्यस्तो भएको होइन। ठ्याक्क दसैँ तिहारको बिचमा हाम्रो कम्युनिटी बेस्ड एन्टी पोचिङ युनिटका मान्छेहरू पनि अब बिदा नै हुनुहोला, अनि हाम्रो केही कर्मचारीहरू पनि अब राष्ट्रिय चाड हो जानु पनि भयो होला, त्यस्तो मौका छोपेर यस्तो भए पनि अब चाहिँ यसले अलिकता हामीले यस्ता बेलामा पनि झन् बढी चाहिँ सावधान हुनुपर्ने रहेछ भन्ने चाहिँ शिक्षा चाहिँ दिएको छ। तर योभन्दा थप क्षति हुने, थप चाहिँ चोरी निकासी मतलब तस्करी हुने कुरालाई चाहिँ हामी एकदम निर्ममतापूर्वक कन्ट्रोल गर्छौँ, त्यो चाहिँ हाम्रो प्रतिबद्धता हो।
यसको सुरक्षाको लागि खटिएको नेपाल आर्मी डिप्लोइड भएको छ होइन। त्यसपछि तपाईँको सयौँ सङ्ख्यामा चाहिँ कर्मचारी छन् होइन, तपाईँको चाहिँ दर्जनौँ हात्तीहरू छन् होइन। भनेपछि चाहिँ तपाईँको यस्तो सशक्त इन्स्टिट्युसन बनेको छ होइन। तर त्यसमा ल्याप्स के छ भन्दाखेरि चाहिँ तपाईँको सूचना संयन्त्रमा चाहिँ ल्याप्स छ होइन। हामी कति मान्छे भित्र पसे र कति मान्छे बाहिर पसे भन्ने हामीसँग कुनै त्यस्तो खालको रेकर्डै छैन। अन्धाधुन्दा मान्छे कुनै पनि ठाउँबाट कुनै पनि मान्छे भित्र पस्न सक्छ र कुनै पनि बेला कुनै पनि मान्छे भित्र बाहिर निस्कन सक्छ होइन। र हाम्रो चाहिँ भिजिलेन्समा, हाम्रो चाहिँ तपाईँको निगरानीमा हाम्रो टोटल सम्पूर्ण एरिया चाहिँ रहेनछ भन्ने कुरा त्यसले देखियो होइन। त्यसो हुनाले चाहिँ हामीले अब तपाईँको यो पेट्रोलिङका चाहिँ रुटहरूको कुराहरू, त्यसको चाहिँ म्यापका कुराहरू, त्यसको गस्तीको टाइमिङका कुराहरू होइन, त्यसमा चाहिँ फेरि परिवर्तन गर्नुपर्छ।